मूलत नेपाली काङ्ग्रेसको आज बसेको बैठकमा सभापति शेरबहादुर देउवाको सभापतित्वमा बैठक बस्यो र बैठकमा तीनवटा प्रस्तावहरू प्रस्तुत भए। एउटा महासमितिको बैठक जसले नीति महाधिवेशनको समेत काम गर्ने गरी महासमितिको बैठक मङ्सिरको 13, 14, 15 गते काठमाडौँमा गर्ने प्रस्ताव आएको छ। सँगसँगै अहिलेसम्म भए गरेका कार्यक्रमहरूको समीक्षाका बारेमा महामन्त्री गगन कुमार थापाले समीक्षात्मक प्रतिवेदन प्रस्तुत गर्नुभयो र समसामयिक विषयमा सरकारसँग जोडिएका जनताका दैनिक सरोकारका विषयहरूमा के कस्तो रहेको छ भनेर उपप्रधानमन्त्री तथा कार्यवाहक प्रधानमन्त्री र पार्टीका उपसभापति पूर्णबहादुर खड्काले सरकारको गतिविधिका बारेमा प्रस्तुत गर्नुभयो र केही केन्द्रीय कार्य समितिमा आज करिब एक दर्जन वक्ताहरूले, सदस्यहरूले आफ्नो धारणा राख्नुभएको छ र अहिले बैठक स्थगित भएको छ। बैठक फेरि भोलि 11 बजे प्रारम्भ हुन्छ।